पछाडिपट्टि कोही चेतना भएका मान्छेहरू हुनुहुन्छ भने अगाडि आएर सुन्नुहोस्। आफै भित्रका आफ्नै कुरा नसुन्नेले देश बुझ्दैन। यस्ता मूर्खले देश चलाउँदैनन्। यस्ता मूर्खले विदेशीका दलालहरूसँग लड्न सक्दैनन्। सुन्नुपर्छ कुरा, सुनाउनुपर्छ कुरा।
युद्धको दलदलमा फसाउँदैछ भन्ने कुरा नबुझ्ने जनताले विदेशीका बुट खाएर मर्नुपर्ने स्थिति धेरै टाढा छैन, त्यो दिन आउनेछ। हामी जस्ता मान्छेहरूमाथि शासन गर्न योग्य छैनन्। यिनीहरूका बोली सुन्दाखेरि, यिनीहरूका कर्म हेर्दाखेरि, यिनीहरूको यो हिँडाइ डुलाइ र यी गरिब दाजुभाइका छोराछोरीहरू राज्यका सुरक्षाकर्मीहरूले अगाडि पछाडि लगाएर यिनीहरूले हिँड्दाखेरि मलाई लज्जाबोध हुन्छ। यिनीहरूले लाज मान्नुपर्ने यिनीहरूले थियो, तर मलाई लज्जाबोध भइरहेको छ। हतियार बाटोमा छोडेर, लट्ठी बाटोमा छोडेर, युनिफर्म च्यातेर हामीसँग हिँड्न तयार हुनुपर्छ, अनि मात्र यो देशको रक्षा हुन सक्छ।
नेपालको धर्म संस्कृति सभ्यता मासिने स्थिति भयो। नेपालका दाजुभाइहरूका बिचमा त तराईको, मधेसको, म पहाडको, त थारू, म जनजाति, त छेत्री, त बाहुन भनेर लड्नुपर्ने, लडाउनु पर्ने जुन खालको स्थिति यो देशका शासकहरूले निर्माण गरे, योभन्दा ठुलो अपराध अरू के हुन सक्छ? धर्मलाई तपाईँहरूले मास्ने, हाम्रा संस्कृति सभ्यताहरूलाई तपाईँहरूलाई मास्ने अधिकार नेपाली जनताले दिएको छैन। तपाईँहरूले यो गद्दारी गर्नुभएको छ। तपाईँहरूलाई सत्तामा एक दिन, एक मिनट, एक महिना, एक वर्ष बस्ने पनि अधिकार छैन।
तपाईँहरूले हेर्नुभयो, काठमाडौँमा आएर मधेसमा जानुपर्ने भारतीय प्रधानमन्त्री सिधै इन्डियाबाट जनकपुरमा उनले आफ्नो प्लेनलाई अवतरण गरे। यो हाम्रा लागि निकै खतरनाक कुरा हो। जो 2 नम्बर प्रदेश छ, त्यो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले गएर म अब भारतसँग मिसिन तयार छु, म यी पहाडिया नेताहरूसँग यो काठमाडौँ केन्द्रित राज्य सत्तासँग म बस्न चाहन्न, म अलग हुन्छु भनेर त्यहाँको चाहिँ मुख्यमन्त्री त्यो लालबहादुर रावत दिल्लीमा गएर चाहिँ भन्यो भने त्यो मधेस 2 नम्बर हाम्रा साथमा रहन्छ।
अलिकति समीक्षा नगरिकन यिनीहरूले गरेका राष्ट्रविरोधी कर्म, धर्मविरोधी कर्म र जनविरोधी कर्मको व्याख्या गर्न त्यति सजिलो हुँदैन। 56 सालमा जति बेला यो देशमा युद्ध चलिरहेको थियो, म मेरो जिल्ला कालीकोटमा गएको थिएँ। त्यति बेला राज्यको प्रहरी सङ्गठनलाई युद्धमा हालिएको थियो। कालीकोट जिल्लाको लालु गाउँ विकास समितिमा नेतृत्व गरेर बसेका प्रहरीका उच्च अधिकारी कैलाश कुमार छेत्री भन्ने डिएसपी, जसलाई मैले भेटेको दिनको बेलुका माओवादीले एम्बुसमा पारेर उहाँको हत्या गरे। मैले यो कुरा किन स्मरण गराएको हुँ भने नेपालको राज्य सत्तामा आएर बसेका शासकहरूले नेपालका सुरक्षाकर्मीहरूका ब्यारेक हानेर, नेपाली सेनाका ब्यारेकलाई हानेर, ती गरिब नेपाली जनताका छोराछोरीहरूलाई हत्या गरेर यो देशको राज्य सत्तामा आएका हुन्। यदि यो देशमा प्रजातन्त्र नै हामीलाई आवश्यक थियो भने प्रजातन्त्र त नेपालको राजाले, राजा वीरेन्द्रले 46 सालको आन्दोलनपछि दिइसक्नु भएको थियो। फेरि माओवादीले 10 वर्ष यही व्यवस्थामा आउनका निमित्त हतियार उठाउनु पर्ने कुनै आवश्यकता थिएन। हजारौँ राज्यका सुरक्षाकर्मीहरू र हजारौँ ती आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ मर्नुपर्ने गरी आन्दोलन गर्नुपर्ने स्थिति थिएन। त्यसो भएको हुनाले यी सबै कर्म किन गरिएका थिए त भन्दाखेरि भर्खरै पनि अस्ति तपाईँहरूले सुन्नुभयो होला, भारतको रका यो पछाडिपट्टि कोही चेतना भएका मान्छेहरू हुनुहुन्छ भने अगाडि आएर सुन्नुहोस्। आफै भित्रका आफ्नै कुरा नसुन्नेले देश बुझ्दैन। यस्ता मूर्खले देश चलाउँदैनन्। यस्ता मूर्खले विदेशीका दलालहरूसँग लड्न सक्दैनन्। सुन्नुपर्छ कुरा, सुनाउनुपर्छ कुरा।
मैले के भनिरहेको छु भने यो देशको राज्य सत्ता, यो देशको धर्म संस्कृति मास्नका निमित्त 46 सालको आन्दोलनले काम गरेन। राजाले नेपाली जनतासँग सम्झौता गरे र नेपालका नेताहरूसँग सम्झौता गरे। नेताहरू र राजा मिलेर जुन संविधान बनाए त्यो संविधानमा विदेशीहरूले आफ्नो भूमिका देखेनन्। त्यसो भएको हुनाले 10 वर्ष त्यो माओवादीको नाममा हिंसात्मक युद्ध गराउन विदेशीहरूले त्यो काम गरे र यो देशका विरुद्ध अपराध गरे। त्यो अपराधको पोल तपाईहरुलाई भर्खरै अस्ति भारतीय गुप्तचर संस्था रका विशेष निर्देशक अमर भूषण भन्नेले एउटा किताब लेख्नुभयो र किताबमा के भन्नुभयो भने नेपालको राज संस्था हटाउनका निमित्त हामीले भूमिका खेलेका हौँ र प्रचण्डलाई त्यो राज संस्था हटाउनका निमित्त हामीले धेरै पटक कुरा गर्नु पर्यो र मनाउनु पर्यो भनेर भने उनले। तर नेपालका नेताहरूले, यी काङ्ग्रेस भन्नेहरूले, यी कम्युनिस्ट भन्नेहरूले के भन्दै आएका थिए भने हामीले 10 वर्ष युद्ध गरेर जनआन्दोलन गरेर हामीले नेपालको राज संस्था हटाएका थियौँ भन्थे। तर त्यो कुरा त आखिर सत्य होइन रहेछ। भारतीय गुप्तचर संस्थासँग यिनीहरूले मिलेर नेपालको राज संस्थालाई हटाएका रहेछन्। अब तपाईहरुले एक दिन सुन्नुहुनेछ, नेपालको राष्ट्रलाई, हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनाउने हामी हौँ भनेर पनि उनीहरूले भन्नेवाला छ। त्यसो भएको हुनाले यी दलालहरू भन्छु म मेरो नेता हुन्, मेरो देश हाँकिरहेका छन्, तर पनि म उनीहरूलाई यो भन्न बाध्य छु कि उनीहरूले गरेका हरेक कर्मले गर्दा नेपाली समाजको सामाजिक एकता बिथोलिने स्थिति भयो, नेपालको धर्म संस्कृति सभ्यता मासिने स्थिति भयो, नेपालका दाजुभाइहरूका बीचमा त तराईको मधेसको म पहाडको, त थारू म जनजाति, त छेत्री, त बाहुन भनेर लड्नुपर्ने, लडाउनु पर्ने जुन खालको स्थिति यो देशका शासकहरूले निर्माण गरे, योभन्दा ठुलो अपराध अरू के हुन सक्छ? त्यसो भएको हुनाले यी शासकहरू भनेको विदेशीहरूले यो देश मास्नका निमित्त, तपाईलाई म हिजोको सम्झना गरौँ, पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गरिसकेपछि मल्ल राज्यमा मानिँदै आएका नेवार समुदायले मानिँदै आएका धर्म संस्कृति र सभ्यताहरूलाई पनि आत्मसात गरेर ती सभ्यताहरूलाई पनि मान्ने वचनबद्धतासहित आफ्नो गोर्खा राज्यलाई समेत मल्ल राज्यमा मिसाएर देश निर्माण गरेर कुमारीको गोडा धोएर हिजो श्रीपेच लगाएको थियो। त्यो शाह वंशले पृथ्वीनारायण शाहले राष्ट्रका कुरा गर्नेहरूलाई, देशका कुरा गर्नेहरूलाई त्यही पटाङ्गिनीबाट धरपकड गर्ने यो दलाल सरकारका विरुद्ध म आम नेपाली जनतालाई गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ्न र यो देशको आफ्नो स्वाधीनता, आफ्नो सार्वभौम सत्ता र आफ्नो स्वधर्मको रक्षा गर्नका निमित्त म विनम्र अपिल गर्न चाहन्छु। म के भनिरहेको छु भने फेरि पनि यो देशका नेताहरूलाई यदि तपाईहरूसँग देशभक्ति छ भने, यदि तपाईहरू देशको माया गर्नुहुन्छ भने, यदि तपाईँका शाखा सन्तान यही देशभित्र छन् भने, यदि तपाईहरूलाई आफू स्वधर्ममा अडिने तपाईहरूको मनसाय छ भने तपाईहरू संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रलाई स्थापित गर्नुहोस्, यो राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्नुहोस्। म यही आजको यही सभाबाट म घोषणा गर्न चाहन्छु, म कुनै पनि राज्यको पदमा बस्नेवाला छैन, तपाईहरूले बसेर देश चलाउनुहोस्। यदि त्यो होइन भने राष्ट्र संस्थालाई तपाईहरूले मास्ने, धर्मलाई तपाईहरूले मास्ने, हाम्रा संस्कृति सभ्यताहरूलाई तपाईहरूलाई मास्ने अधिकार नेपाली जनताले दिएको छैन। तपाईहरूले यो गद्दारी गर्नुभएको छ। तपाईहरूलाई सत्तामा एक दिन, एक मिनट, एक महिना, एक वर्ष बस्ने पनि अधिकार छैन। त्यसो भएको हुनाले जनताको जनविद्रोहभन्दा अगावै तपाईहरूले सत्ता छोड्नुभयो भने, जनताको विद्रोह अगावै तपाईहरूले चाहिँ आफ्नो अपराधलाई समीक्षा गरेर जनतासँग माफी माग्नुभयो भने तपाईहरूको कल्याण हुनेछ, अन्यथा नेपाली जनताले तपाईहरूसँग बदला लिने स्थिति आउन सक्छ। म तपाईहरूलाई चुनौती दिन चाहन्छु। म यो चुनौती यसै दिइरहेको छैन, म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जति बेला देशमा राज्यका सुरक्षाकर्मीहरूलाई युद्धमा प्रत्युद्धमा चाहिँ होमिएको थियो, नेपाली युवाहरूलाई यो संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो। यो व्यवस्थाको विकल्प हामीले खोज्नुपर्छ। त्यो विकल्प भनेको नयाँ जनवादी व्यवस्था हो भन्ने प्रचण्ड र बाबुरामलाई म सोध्न चाहन्छु, यदि त्यो कुरा भनेको सुनेको हो कि होइन, म केपी ओली र शेरबहादुर देउवालाई सोध्न चाहन्छु, प्रजातन्त्रलाई परिभाषित गरेर विदेशीका डिजाइनमा राष्ट्र संस्था मास्ने गरी, मुलुक एकीकृत मुलुकलाई सङ्घीयतामा लैजाने गरी यो देशका नेपालीहरू मिलेर
नेपालीहरूको धर्मलाई चाहिँ एउटा हिन्दू राष्ट्रलाई चाहिँ धर्म निरपेक्ष बनाउने गरी प्रजातन्त्रलाई लोकतन्त्रको नामाकरण गरेर जसरी यो मुलुक लुटिरहेका छौँ, जसरी नेपाली जनताको आत्मसम्मानमाथि हमला गरिरहेका छौँ, जसरी विदेशीहरूका सामु घुँडा टेकिरहेका छौँ, विदेशीहरूसँग बयान दिइरहेका छौँ, यो अपराधको दण्ड तिमीहरूले नभोगेर हामीले भोग्ने होइन। अपराध जसले गर्छ त्यसले अपराध भोग्नुपर्छ। त्यसो भएको हुनाले यो देशका शासकहरू सत्तामा बसेर हामी जस्ता मान्छेहरूमाथि शासन गर्न योग्य छैनन्। यिनीहरूका बोली सुन्दाखेरि, यिनीहरूका कर्म हेर्दाखेरि, यिनीहरूको यो हिँडाइ डुलाइ र यी गरिब दाजुभाइका छोराछोरीहरू राज्यका सुरक्षाकर्मीहरूले अगाडि पछाडि लगाएर यिनीहरूले हिँड्दाखेरि मलाई लज्जाबोध हुन्छ। यिनीहरूले लाज मान्नुपर्ने यिनीहरूले थियो, तर मलाई लज्जाबोध भइरहेको छ। म यो किन भनिरहेको छु भने 57 सालमा 500 जना नेपाली दाजुभाइहरू जो युद्ध र प्रतियुद्धका कारण चाहिँ आफ्नो बस्ती छोडेर सहरतिर पसिरहेका थिए, भागिरहेका थिए, ती दाजुभाइ दिदीबहिनीहरूलाई एकीकृत गरेर हामी कैलालीबाट, पश्चिमको कैलालीबाट काठमाडौँसम्म पैदल यात्रा 28 दिन पैदल यात्रा हिँडेर आयौँ। हामीले के भन्यौँ भने यो युद्ध, यो अमानवीय युद्ध, एक नेपालीले अर्को नेपाली मार्ने यो युद्ध किन कहाँबाट कसले सुरु गर्यो, यो युद्धको अन्त्य गर, यो कुरा राजाले पनि सुन, नेताले पनि सुन भनेर हामी 28 दिन पैदल हिँडेर आयौँ। प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, मैले उहाँलाई गएर पनि भेटेँ। उहाँले बोलाउनु भयो र भन्नुभयो के भने यो माओवादी भन्ने आतङ्कवादी हो, यो आतङ्कवादीलाई समाप्त पार्नका निमित्त हामी एक हुनुपर्छ। अनिलजी, तपाईँलाई के सहयोग गर्नुपर्छ सरकारले गर्छ, यो आतङ्कवादी सिद्ध्याउनेतर्फ लाग्नुपर्छ भनेर मलाई भन्ने गिरिजा प्रसादले नै ती आतङ्कवादी भनिएकाको नेतृत्व प्रचण्डसँग दिल्लीमा गएर हात मिलाएर यो देशको धर्म मास्ने, यो देशको राज संस्था जसले यो देश निर्माण गर्यो त्यो राज संस्था मास्ने यी अपराधीहरूसँग नेपाली जनताले बदला लिन तयार भएन भने योभन्दा गद्दार जनता, योभन्दा बेइमान जनता, योभन्दा अराष्ट्रवादी जनताहरू कोही पनि हुन सक्दैन। म जनतालाई पनि यो कुरा भन्न चाहन्छु, हिजो राज संस्थाले कसको घरमा गएर कसका ढोका फोडेर कसलाई मारेको थियो, कसका मकै बारी फाँडेको थियो, कसको सम्पत्ति लुटेको थियो अथवा कसलाई लुट्न दिएको थियो। त्यसो भएको हुनाले शासकहरूका कर्मको पनि समीक्षा नगर्ने, कसले हाम्रा धर्म मास्दैछ, कसले हाम्रो राष्ट्रलाई विदेशीको क्रीडास्थल बनाउँदैछ, कसले नेपाली जनतालाई कहिले पनि समाप्त नहुने युद्धको दलदलमा फसाउँदैछ भन्ने कुरा नबुझ्ने जनताले विदेशीका बुट खाएर मर्नुपर्ने स्थिति धेरै टाढा छैन, त्यो दिन आउनेछ। त्यसो भएको हुनाले म चाहन्छु त्यो दिन ननिम्त्याउनका निमित्त म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग विनम्रताका साथ अपिल गर्न चाहन्छु। मैले अहिले पनि म के भन्न चाहन्छु भने म हिम्मतका साथ भन्न चाहन्छु, यदि बाबुराम भट्टराईसँग, पुष्पकमल दाहालसँग, शेरबहादुर देउवासँग, मलाई भद्रकालीमा आएर शेरबहादुर देउवाले भेटेका थिए, तिनले भनेका थिए ती त्यति बेला माओवादी समस्या समाधान उच्चस्तरीय आयोगका अध्यक्ष थिए र तिनले भन्दै थिए कि यो समस्या हामी समाधान गर्छौँ, तर पछि बाबुराम भट्टराईले दिएको चिठी मेरा खल्तीमा छ भनेर तिक्रमबाजी गरेर गिरिजा प्रसादलाई प्रधानमन्त्रीबाट हटाएर आफू प्रधानमन्त्री भए। यस्ता गद्दारहरू आफ्नै पार्टीभित्र गद्दारी गर्ने, आफ्नो दाजुभाइसँग गद्दारी गर्ने, आफ्नो देशसँग गद्दारी गर्नेहरूबाट हामी लामो समय यो 30 वर्षदेखि शासित भएका छौँ। यदि साँच्चीकै नेपाली जनता प्रजातन्त्रको परिभाषा, प्रजातन्त्रका मूल्य मान्यता बुझेको थियो भने, नेपाली हुनुमा गर्व गर्दथ्यो भने, आफ्नो स्वधर्म मासिँदा आफ्नो जीवनको प्रवाह नगरेर बलिदान दिन तयार हुन्थ्यो भने यी दलालहरू सिंहदरबारमा बसेर यसरी मनपरी गर्न पाउने थिएन। किनकि यो नेपाली जनताको कमजोरी हो, हामी युवाहरूको कमजोरी हो। आज कैयौँ नेपाली युवाहरू जो हिजो माओवादी युद्धमा लागेर धोका पाए, जसले दुःख पाए, आज ती युवाहरूले पनि त्यो स्थितिलाई बुझ्नु भएको छ र उहाँहरू भन्दै हुनुहुन्छ नेपालमा राष्ट्र संस्था चाहिने रहेछ, यो हिन्दू राष्ट्र चाहिँ हटाउने काम पनि यो विदेशीले गरेका रहेछन्। त्यसो भएको हुनाले हामीले अब यतापट्टि पुनर्विचार गर्नुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। म अन्त्यमा के भन्न चाहन्छु भने हामीले धेरैचोटि प्रयास गर्यौँ यो देशका शासकहरूलाई यो धर्म नमासिदिनुहोस्, यो धर्म मास्दाखेरि धार्मिक द्वन्द्व हुन सक्छ, तपाईँहरू चाहिँ यो राष्ट्रलाई सङ्घीयतामा नलैजानुहोस्, किनकि यति सानो देश छ, यति सानो देशलाई सङ्घीयतामा लैजाँदाखेरि राज्य विखण्डन हुने स्थिति हुन सक्छ। मधेसमा तपाईँहरूले हेर्नुभयो, काठमाडौँमा आएर मधेसमा जानुपर्ने भारतीय प्रधानमन्त्री सिधै इन्डियाबाट जनकपुरमा उनले आफ्नो प्लेनलाई अवतरण गरे।
यो हाम्रा लागि निकै खतरनाक कुरा हो। मैले अघि पनि भने तपाईँहरूलाई, रको प्रमुखले नेपालको राज संस्था हटाउने हामी हौँ भनेर भन्दै गर्दा के त्यो भोलि हाम्रो अहिलेको तराई जो 2 नम्बर प्रदेश छ, त्यो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले गएर म अब भारतसँग मिसिन तयार छु, म यी पहाडिया नेताहरूसँग यो काठमाडौँ केन्द्रित राज्य सत्तासँग म बस्न चाहन्न, म अलग हुन्छु भनेर त्यहाँको चाहिँ मुख्यमन्त्री त्यो लालबहादुर रावत दिल्लीमा गएर चाहिँ भन्यो भने त्यो मधेस 2 नम्बर हाम्रा साथमा रहन्छ। के यो नेपाली सेनाले, यो नेपाल प्रहरीले, यो सशस्त्र प्रहरीले त्यहाँ पसेर त्यो 2 नम्बर क्षेत्रको माटो, त्यो नेपाली माटो, पृथ्वीनारायण शाहले जोडेको माटो, जङ्गबहादुरले रक्षा गरेको माटो, त्यो जङ्गे पिलरमा उभिएर यी सुरक्षाकर्मीहरू हुङ्कार दिन सक्ने तागत छ नेपालका सुरक्षाकर्मीहरूसँग? नेपालका नेपाली सेनासँग छ? छैन। किन छैन भने जसले हिजो चाहिँ जनवादी व्यवस्था ल्याउने भनेर संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भनेर युद्ध गरे, 10 वर्ष नेपालीलाई युद्ध लडाए र यी सुरक्षाकर्मीहरूको मुटु फुटाइदिए, यिनलाई आफ्ना ब्यारेकभित्र पनि सुरक्षित चाहिँ बस्ने स्थिति बनाइदिएनन्। ती अपराधीहरूका निर्देशनमा चाहिँ हिँड्ने सुरक्षाकर्मीले यो देशको सुरक्षा गर्न सक्दैन। त्यसो भएको हुनाले नेपाली जनताले नै होसियारी गर्नुपर्छ र यी सुरक्षाकर्मीहरूलाई नेपाली जनताले सुरक्षा दिनुपर्छ। नेपालको एकजना पनि सुरक्षाकर्मी असुरक्षित हुनु हुँदैन। त्यसो भएको हुनाले नेपाली जनता र नेपालका सुरक्षाकर्मीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली जनताको तागतमा नेपाली जनता सचेत भयो भने नेपालका सुरक्षाकर्मीहरूलाई साथमा लिएर मात्र हामीले परेड खेल्न सक्छौँ र यो माटो जोगाउन सक्छौँ, यो धरती जोगाउन सक्छौँ, यो देशको धर्म जोगाउन सक्छौँ। अन्यथा हामीलाई समाप्त पार्नका निमित्त, यो देशलाई समाप्त पार्नका निमित्त विदेशीले जबरजस्ती गरेर राज संस्थालाई हटाएर यिनीहरूलाई ल्याएर सिंहदरबारमा राखेको हो। त्यसो भएको हुनाले नेपाली जनताले एकजुट भएर कुनै ती पार्टीका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, राजनीतिक पार्टी छन् तपाईँहरूका, ती पार्टी यथावत राख्नुहोस्। देश चलाउनका निमित्त तपाईँहरूका पार्टीका दलालहरूलाई पहिचान गरेर तिनीहरूलाई बाँधेर पार्टी कार्यालयभित्र लडाउनुहोस् ल आउनुहोस्, तपाईँहरू राज्य हाँक्नका निमित्त हामी सहयोग गर्न तयार छौँ। संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र नै हुन्छ। अब कुनै निरङ्कुशताको पक्षमा नेपाली जनता छैनन्। त्यसो भएको हुनाले जुन देशको शासकले आफ्नो देशको सुरक्षाकर्मीको जीवनको सुरक्षा गर्न सक्दैन, जुन शासकले आफ्नो देशका सुरक्षाकर्मीहरूलाई बाटोमा उभ्याउँदा अथवा सिमानामा उभ्याउँदा, सिमानामा पठाउँदा मर्न तयार भएर चाहिँ पठाउन सक्दैन, छाती ठुलो बनाएर हिँडाल्न सक्दैन र बाटोमा उभ्याउन सक्दैन, त्यस्तो नालायक गद्दार शासक, त्यस्तो दलाल शासकले हाँकेको देशको सुरक्षाकर्मी बलियो हुन सक्दैन। जुन देशको सुरक्षाकर्मी कमजोर हुन्छ त्यो देशको राष्ट्रिय सुरक्षा र बाह्य सुरक्षा खतरामा पर्छ। त्यसो भएको हुनाले हामीले होसियारी गरौँ। सबभन्दा ठुलो कुरा आज संसारमा कुनै पनि देशको अमेरिकाले बाहेक अमेरिकन सेना आज किन चाहिँ बाहिर बाहिर लड्न गइरहेको छ भन्दा अमेरिकन सेनालाई सम्पूर्ण कुरा त्यो देशको सरकारले परिपूर्ति गरेको छ। त्यसो भएको हुनाले अरूका देशमा पनि गएर लडेर ती देश कब्जा गर्न अमेरिकन सेना तयार छ। हाम्रो नेपाली सेनाभित्रका अधिकृत समेत जागिर छोडेर अमेरिका जाने, नोकरी गर्न जाने स्थिति बनाउने यी शासकहरू, यी गद्दार शासकहरू, जसले आफ्नो देशको जनता कमजोर बनाए, जसले आफ्नो देशको सुरक्षाकर्मीलाई आफैले हानेर घाइते बनाए र कमजोर बनाए, त्यस्ता शासकहरूबाट हामी शासित हुनु हुँदैन। यिनीहरूका विरुद्ध विद्रोह गर्नुपर्छ। राज्यका सुरक्षाकर्मीहरूले पनि हामी जस्ता देशभक्तहरूका साथमा हतियार बाटोमा छोडेर, लट्ठी बाटोमा छोडेर, युनिफर्म च्यातेर हामीसँग हिँड्न तयार हुनुपर्छ। अनि मात्र यो देशको रक्षा हुन सक्छ। म अन्त्यमा के भन्न चाहन्छु भने हामीले यो प्रजातान्त्रिक एउटा शासन व्यवस्था अन्तर्गत पाएका अधिकारलाई हामीले उपभोग गरेका हौँ। हिजो पनि कुमारी जात्रामा जुन ढङ्गले चाहिँ धरपकड हुने काम भयो त्यो असंवैधानिक छ, त्यो अप्रजातान्त्रिक छ। त्यसो भएको हुनाले यो राज्यले ती पक्राउ परेका ती साथीहरूलाई, ती अनिल बस्नेत लगायत अन्य साथीहरूलाई अविलम्ब रिहाई गरोस् र यो मामिलालाई अरू चर्काउने काम नगरोस्। म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई र सम्बद्ध निकायहरूलाई र नेपालका जनतालाई पनि म के भन्न चाहन्छु भने जबसम्म तपाईँले आफ्नो देशको रक्षा, आफ्नो स्वयं जीवनको रक्षा के गर्दा हुन्छ, कस्तो शासक सत्तामा आएर बसेपछि त्यो काम गर्न सक्छ भन्ने कुरा बुझ्न सक्नु भएन भने हामी यो देशमा बस्न सक्ने छैनौँ, यो देशमा बाँच्न सक्ने छैनौँ। यी दलाल शासकहरूले अर्को एउटा अस्वाभाविक धर्मयुद्ध, जातीय युद्ध र क्षेत्रीय युद्धमा हामीलाई फसाउने छन्। त्यसो भएको हुनाले हामी चनाखो हुनका निमित्त म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही अपिल गर्दै मलाई मौका दिनुभयो, म साथीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आम दाजुभाइ दिदीबहिनीहरूलाई सचेत हुँदै यो देशको रक्षा, यो देशको धर्मको पुनरुत्थान, राज संस्थाको पुनरुत्थान बिना यो देशको रक्षा हुँदैन भन्ने कुरा बुझ्नका निमित्त पनि म उहाँहरूलाई विनम्र अपिल गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।